नेपालकै इतिहासमा पहिलो यातायात सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको ब्रेक–थ्रु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 सालमा शिलान्यास गर्नुभएको नागढुङ्गा सुरुङ मार्गभित्रै प्रवेश गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर ब्रेक–थ्रु गर्नुभएको हो। निर्माण थालेको करिब 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक–थ्रु गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वाधार विकासमा यो सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने दावी गर्नुभयो। ब्रेक–थ्रुको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले नेपालको भौगोलिक बनोटका आधारमा सुरुङ मार्ग निर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनेटमै धादिङको सिस्ने खोला पुग्न सकिने आयोजनाको दावी छ। काठमाडौँतर्फ बलम्बुबाट 8.5 किलोमिटर दूरीमा पुगिने सिस्ने खोला सुरुङ मार्ग भएर जाँदा 2.688 किलोमिटरमै पुगिनेछ। सुरुङ मार्ग अन्तर्गत अहिले फिनिसिङको काम पनि धमाधम भइरहेको छ। जापानी इन्जिनियरहरू सँगसँगै नेपाली इन्जिनियरहरू पनि निरन्तर काममा रहँदा दक्ष जनशक्ति समेत उत्पादन भइरहेको उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले जानकारी दिनुभयो।
मार्ग निर्माणमा जुन जापान सरकारले सहयोग ऋण लोन दिनुभयो, त्यसको लागि म जापान सरकार र जापानी जनतालाई विशेष धन्यवाद दिन चाहन्छु।
मुख्य सुरुङ मार्गमा 2 लेनको सडक हुनेछ। अहिले 8-8 घण्टाको सिफ्ट बनाएर सुरुङमा 24 घण्टा काम भइरहेको जनाएको छ। मुख्य सुरुङ मार्गबाट आपतकालीन सुरुङमा जाने 7वटा द्वार निर्माण गरिएको छ। मुख्य सुरुङ 2.688 किलोमिटर र आपतकालीन सुरुङको दूरी 2.557 किलोमिटर छ। आपतकालीन सुरुङको पनि फिनिसिङको काम जारी रहेको जापानी निर्माण कम्पनी हादमा एन्डो कर्पोरेसनले जनाएको छ। 22 अर्ब रुपैयाँमा ठेक्का लागेको यो आयोजनामा जापानको 16.5 अर्ब रुपैयाँ ऋण सहयोग छ। यसमा नेपाल सरकारको 6 अर्ब रुपैयाँ लगानी छ। सुरु सम्झौता अनुसार आयोजनाको समयावधि 2080 वैशाखमा सकिएको हो। उक्त समयभित्र काम नसकिएपछि 2081 वैशाख 13 सम्मलाई म्याद थपिएको छ। 2076 कार्तिकमा निर्माण थालिएको सुरुङको काम सम्झौता अनुसार 42 महिनाभित्र सकिनुपर्ने थियो। नागढुङ्गा सुरुङ मार्गको ब्रेक–थ्रु भएसँगै नेपालमा अब सुरुङ मार्ग युग सुरु भएको छ। यससँगै नागढुङ्गामा हुने घन्टौँको सवारी जाम अब अन्त्य हुने भएको छ। अबको एक वर्षभित्रमा यो सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आउने आयोजनाले जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, सिस्ने खोला, धादिङ।